पहिलो चरण अन्तर्गत आगामी मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि सबैभन्दा बढी उम्मेदवारी दोलखामा परेको छ। त्यसैगरी सबैभन्दा कम मनाङमा परेको छ।
Hot News Express.
मङ्सिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो निर्वाचित हुने निर्वाचन प्रणालीको लागि आइतबार उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। यो निर्वाचनमा 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको र 74 निर्वाचन क्षेत्रमा प्रदेश सभाको निर्वाचन एकैसाथ हुने कार्यक्रम छ। निर्वाचन आयोगका अनुसार एक निर्वाचन क्षेत्र भएको दोलखामा प्रतिनिधि सभाको लागि विभिन्न दलका 16 जना र 2 निर्वाचन क्षेत्र भएको प्रदेश सभाको लागि 24 जनाको उम्मेदवारी परेको छ। त्यस्तै एक निर्वाचन क्षेत्र भएको मनाङमा प्रतिनिधि सभाका लागि 2 जना र 2 निर्वाचन क्षेत्र भएको प्रदेश सभाको लागि 5 जनाको उम्मेदवारी परेको छ। दोलखापछि रामेछापमा बढी उम्मेदवारी परेको छ। एक निर्वाचन क्षेत्र भएको रामेछापमा प्रतिनिधि सभाको लागि 14 जना र 2 निर्वाचन क्षेत्र भएको प्रदेश सभाको लागि 22 जनाको उम्मेदवारी परेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिएका छन्। मनाङपछि मुस्ताङमा कम उम्मेदवारी परेको छ। एक निर्वाचन क्षेत्र भएको मुस्ताङमा प्रतिनिधि सभाको लागि 2 जना र 2 निर्वाचन क्षेत्र भएको प्रदेश सभाको लागि 6 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभातर्फ 323 र प्रदेश सभातर्फ 484 गरी जम्मा 807 जनाको उम्मेदवारी दर्ता भएको छ। सोमबार उम्मेद्वारहरू विरुद्ध उजुरी दर्ताको कार्यक्रम राखिएको थियो। सोमबार परेका उजुरी उप कार्तिक 7 गते छानबिन गरी उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ र कार्तिक 8 गते उम्मेदवारी फिर्ता लिने कार्य भएपछि उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। आगामी मङ्सिर 10 गते पहिलो चरणमा हिमाली र उच्च पहाडका 32 जिल्लामा निर्वाचन हुने आयोगले जनाएको छ। त्यस्तै मङ्सिर 21 गते दोस्रो चरणमा तराई, मधेस र पहाडका 45 जिल्लामा निर्वाचन हुनेछ। दोस्रो चरणको निर्वाचनको लागि भने उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने मिति कार्तिक 16 गते छ। नेपालको संविधान अनुसार 165 प्रत्यक्ष र 110 समानुपातिक गरी जम्मा 275 संसदीय प्रतिनिधि सभाको लागि निर्वाचन हुनेछ। त्यस्तै सातै प्रदेशको लागि 330 प्रत्यक्ष र 220 समानुपातिक गरी जम्मा 550 सदस्यीय प्रदेश सभा सदस्यको लागि निर्वाचन हुनेछ। पहिलो चरणको निर्वाचनमा 32,28,879 मतदाताले मताधिकार प्रयोग गर्नेछन्। पहिलो चरणको लागि आवश्यक पर्ने मतदाता नामावली छपाई गरी सम्बन्धित जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। प्रतिनिधि र प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको लागि भने दलहरूले यसअघि असोज 29 गते नै आआफ्नो पार्टीको बन्द सूची आयोगमा बुझाइसकेका छन्। ABC reporter Ved Gurung, Kathmandu.
Hot News Express.